23 गते 24 गतेदेखि निरन्तर हामी सङ्घर्षमै छौँ।
यस्तो छ सरकार र जेनजी बीचको 10 बुँदे सम्झौता। यस सम्झौतामा समेटिएका महत्त्वपूर्ण बुँदा र त्यसको विस्तृत रूप एकैछिनमा हामी यहाँहरूलाई सविस्तार प्रस्तुत गर्नेछौँ।
आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ।
सरकार र जेनजीहरू बीच भएको यो सम्झौता पत्रमा उल्लेखित कुराहरू सुनिसकेपछि यहाँहरूको मनमा लागेको कुरा कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्दछौँ। यसले अबको देशको भविष्यको बाटो निर्माण गर्नका लागि तपाईको एउटा महत्त्वपूर्ण योगदानको रूपमा इतिहासमा दर्ज नहोला भन्न पनि सकिन्न। जसरी अरूले कमेन्ट गर्नुभएका विचारहरू तपाई पढ्नुहुन्छ, त्यसरी नै तपाईले राख्नुभएको विचार पनि अरूहरूले पढ्नुहुनेछ र तपाईको आफ्नो पहिचान बन्नेछ।
मलाई जेनजी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार आयोजित एक विशेष समारोहमा प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू र आन्दोलनका प्रतिनिधिहरूको उपस्थितिमा उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूलाई सरकारले शहीद घोषणा गर्नेछ। शहीद परिवार र घाइतेहरूको निशुल्क उपचार, क्षतिपूर्ति, शिक्षा तथा रोजगारीको ग्यारेन्टी राज्यले गर्ने सहमति भएको छ। साथै शहीदहरूको सम्मानमा अर्थपूर्ण स्मृतिकरण पार्क वा स्मारक निर्माण गरिनेछ।
सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गर्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो।
सम्झौतामा हस्ताक्षर भए लगत्तै केही जेनजी युवाहरूले आफ्नो फरक मत राख्दै होहल्ला समेत गरेका थिए।
बाहिर 94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। बाहिर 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 होइन, म असहमति र सिग्नेचर गरेको छैन। यो के हो भने दुई चार सीमित व्यक्तिलाई चाहिँ बढाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्ट हामी स्वीकार्य छैनौँ। एक स्वीकार छैन, दुई स्वीकार छैन। सही परिवार।
एउटै डकुमेन्टबाट सबैका इच्छा त कहाँ पुरा हुँदो रहेछ होइन, सबै कुरा पुर्याउन पनि गाह्रो हुन्छ, सबै कुरा पुग्दो रहेनछ।
द्विपक्षीय 10 बुँदे सम्झौतामा दशौं बुँदामा सम्झौता लागू हुने मिति र सम्झौताको कार्यान्वयन उल्लेख छ, जसमा यो सम्झौताको अधीनमा रहेर दुवै पक्षको सहमतिमा अन्य सम्झौता गर्न बाधा पुगेको मानिने छैन भनेर उल्लेख गरिएको छ। त्यस्तै गरेर यो सम्झौताको कार्यान्वयन नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधिको आपसी सहमतिमा हुने उल्लेख गरिएको छ। दुवै पक्षका प्रतिनिधिद्वारा हस्ताक्षर भएको मितिदेखि यो सम्झौता लागू हुने जनाइएको छ। सम्झौताको नवौं बुँदामा जेनजी परिषदको गठन उल्लेख गरिएको छ। जेनजी आन्दोलनको मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनमा सरकारलाई योगदान गर्न, खबरदारी गर्न, सुशासन, दिगो विकास तथा समृद्धिका लागि नेपाल सरकारलाई सल्लाह, सुझाव र सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गरिने जनाइएको छ। आठौं नम्बरको सम्झौतामा अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता समेटिएको छ भने सातौं बुँदामा पारदर्शिता भनेर लेखिएको छ। छैटौं बुँदामा पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्वको सुनिश्चितता गर्ने उल्लेख गरिएको छ। त्यस्तै गरेर पाँचौं नम्बरमा नेपालको संविधानमा गर्नुपर्ने सुधार भनेर लेखिएको छ। के के सुधारिनुपर्छ? सम्झौताको पाँचौं बुँदा अन्तर्गत निम्न 6वटा बुँदाहरू उल्लेख गरिएको छ। एक, उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिने। उक्त आयोगले स्थानीय, प्रदेश र संघीय तहमा व्यापक बहस, संवाद, अन्तर्क्रिया तथा नागरिक परामर्श गरी सुझाव सहितको प्रतिवेदन तयार गर्नेछ। संविधान संशोधन सुझाव आयोगको कार्य आदेशमा अन्य कुराको अतिरिक्त निम्नानुसारका विषयवस्तु समेत तोकिनेछ। संविधान कार्यान्वयनका 10 वर्षको सिंहावलोकन गरी कार्यान्वयनका उपलब्धि र कमी कमजोरी पहिचान गर्ने तथा कार्यान्वयनको प्रभावकारिताका लागि ठोस सुझाव दिने।
सुशासन कायम गर्न, अख्तियारको दुरुपयोग तथा भ्रष्टाचार निवारण गर्न, स्वार्थको द्वन्द्वको निराकरण गर्न, संविधानको कार्यान्वयनलाई प्रभावकारी बनाउने उपाय खोज्न तथा बदलिँदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षाको समीक्षा गरी समयानुकूल संविधान संशोधनका लागि सुझाव दिने, आयोगलाई संवैधानिक हैसियत प्रदान गर्ने सम्बन्धमा सुझाव दिने, सङ्घीय संसद एवं प्रदेश सभाको संरचनाको सम्बन्धमा स्थानीय प्रदेश र केन्द्रीय स्तरमा बहस एवं अन्तर्क्रिया मार्फत सुझाव सङ्कलन गरी ध्यायका विषयमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने। जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधार, अधिकतम परिपूरण, अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पछाडि पारिएका वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान गर्ने समुदाय, किसान, श्रमिक, उत्पीडित वा पछाडि पारिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न सुधारात्मक व्यवस्था। राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको कार्यकाल 10 वर्षमा नबढ्ने गरी 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने विषय। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने विषय। न्यायपालिका, संवैधानिक परिषद, संवैधानिक आयोग र न्याय परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सक्षम बनाउन र राज्यका संरचनामा युवाहरूको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्न उक्त आयोगहरूको संरचना तथा पदाधिकारी नियुक्तिको प्रक्रियामा सुधार, राजनीतिक दलहरूको आन्तरिक समावेशी लोकतन्त्र र सुशासनका क्षेत्रमा गर्नुपर्ने सुधारका उपाय आदि। सम्झौताको 4 नम्बर बुँदामा स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता उल्लेख गरिएको छ। जेनजी आन्दोलनपछि बनेको अहिलेको सरकारले निर्वाचनको मिति तय गरिसकेको र प्रक्रिया सुरु गरिसकेको अवस्थामा यो बुँदा महत्त्वपूर्ण रहेको छ। यस अन्तर्गत आवश्यक कानुनी, प्राविधिक तथा संस्थागत पूर्वाधार विकास गरी कार्यान्वयन गरिने, योग्य नेपाली नागरिक मतदाताको रूपमा नाम दर्ता गर्ने अभियानलाई सहज र प्रभावकारी बनाइने, बेजिल्ला तथा अन्तर निर्वाचन क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने मतदातालाई निजहरू रहेकै जिल्लाबाट आसन्न निर्वाचनमा नै मतदान गर्ने व्यवस्था गरिने, संसारका विभिन्न देशमा औपचारिक तथा अनौपचारिक रूपमा श्रम गर्ने प्रवासी नेपाली नागरिकहरू, पेसा व्यवसायमा रहेका र प्रवासी नेपाली विद्यार्थीहरूको मताधिकार सुनिश्चित गर्न नीतिगत, कानुनी तथा संस्थागत पूर्वाधार विकासको प्रक्रिया अघि बढाइने। निर्वाचनमा मनोनयन दर्ता गर्दाकै बखत उम्मेद्वारहरूले आफ्नो सम्पत्ति विवरण समेत बुझाउनु पर्ने लगायत राजनीतिक दल र उम्मेद्वारको खर्च पारदर्शी बनाउन कानुनमा संशोधन गरिने। सबै राजनैतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरण अनिवार्य रूपमा मागी सो उपर छानबिन गरी स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरी दोषी उपर कारवाही गर्न आवश्यक कानुनी प्रबन्ध गरिने। मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन नो भोटको विकल्प राखिनेछ। राजनैतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनको लागि उम्मेद्वार हुन पाउने कानुनी व्यवस्था गरिनेछ। निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा दल उम्मेद्वारको क्रमाङ्क गोला प्रथाबाट निर्धारण गरिनेछ। राजनैतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रबन्ध गरिनेछ। निर्वाचन प्रयोजनका लागि मात्रै हुने अस्वस्थ गठबन्धन नियन्त्रणको लागि कानुनी प्रबन्ध गरिनेछ। आगामी निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा समेत उम्मेदवार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न कानुनी प्रबन्ध गरिनेछ। त्यसैगरी सम्झौताको तेस्रो नम्बरमा राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य उल्लेख छ। दोस्रो बुँदामा भाद्र 23 र 24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार गरिने उल्लेख छ। सम्झौताको पहिलो बुँदामा शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरणको व्यवस्था उल्लेख छ।
गर्न त सबैको भावना हो, सबैले आफ्ना विचारहरू राखेकै छ, तर केहीले त रातो दिन अहोरात्र मेरा सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो उनीहरू आउँछन् यहाँ दिनभरि बस्छन्, फेरि लोकल गाडीहरू चढेर जान्छन्, बडो दुःख छ भनेर।
तर अब के छ भने सम्झौतामा पनि सबै कुरा पुरा गर्नलाई समय लाग्दो रहेछ। एउटा जेन्जीको गुरु राष्ट्र भनौँ न, यो बन्यो। घाइते अथवादेखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन् उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेन्जीहरू छन्, उनीहरूको बिचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेन्जीहरूले नै लिएर आउनु भएको प्रतिनिधि हुनुहुन्थ्यो भने हामीले अर्को एउटा अन्तर्राष्ट्रिय अनि त्यसपछि विज्ञ पनि हुनुभएको हामीले सूर्यजीलाईसम्म हामीले अनुरोध गऱ्यौँ, म तपाईँ पनि हेरिदिनुहोस् यसमा, यो चाहिँ पछि एउटा अनुकरणीय, एउटा हेर्ने लायक, एउटा चाहिँ सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गऱ्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो, एउटा कोसे ढुङ्गाको रूपमा खडा छ। झन्डै यो जुन अहिले भएको जुन सम्झौता पत्र छ दुई पक्ष बिचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन, नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेन्जीको तर्फ अर्को पक्ष बनेका छौँ। नेपाल सरकारपट्टिबाट म बने अनि जेन्जीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी भन्नुभएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हो, अर्को पक्ष त होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। यसलाई एउटा सानो 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ, तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो।